एकजना बच्चा समुद्रको किनारमा खेलिरहेको हुन्छ। त्यसै बेला समुद्रबाट छाल आउँछ र उसको चप्पल बगाएर लान्छ। अनि त्यस बच्चाले बालुवामा जान्छ र समुद्र चोर हो भनेर लेखिदिन्छ। त्यसै गरी एकजना युवा जान्छ, त्यसै समुद्रबाट पर्याप्त माछा मारेर ल्याउँछ। अनि उसले बालुवामा गएर लेख्छ समुद्र मेरो रोजीरोटी हो भनेर। अनि एकजना बच्चा खेल्दा खेल्दै त्यही समुद्रमा डुबेर मर्छ। उसको आफन्त आएर बालुवामा लेखिदिन्छन् कि समुद्र हत्यारा हो भनेर। एकजना वृद्धले समुद्रको किनारमा मोती भेट्टाउँछन्। उनले बालुवामा गएर लेख्छन् कि समुद्र दानी छ भनेर। अनि एकैछिनमा अचानक समुद्रबाट फेरि छाल आउँछ, त्यो लेखेको कुरा जस्ताको तस्तै बनाइदिन्छ। हो, समुद्रलाई कसले के भन्छ के सोध्छ भन्ने केही फरकै पर्दैन। यदि तपाईँहरू पनि समुद्र जस्तै बन्न चाहनुहुन्छ भने तपाईँले आजैदेखि अरूले के सोच्ला के भन्ला भन्ने कुरालाई बिर्सिदिनुहोस्। तपाईँ सही हुनुहुन्छ भने तपाईँको गन्तव्यमा अगाडि बढ्नुहोस्। भन्नेहरूका कुरा त तपाईँको परिस्थिति अनुसार बदलि नै रहन्छ। हस्त, धन्यवाद।